रायो नेपालको सबभन्दा बढी प्रचलित र लोकप्रिय हरियो सागबाली हो। यसका बढेका हरिया कलिला पात हल्का पकाएर खाइन्छ। यसका खान लायक पात मसिनो गरी काटेर सुकाएर वा गुन्द्रुक बनाएर बेमौसममा पनि खाने चलन छ। यसको सागमा calcium, iron, phosphorus, protein, fibre, vitamin A, B, C र ई प्रशस्त मात्रामा पाइन्छ। हरिया सागपातहरूमा रायो नेपालमा प्रथम स्थानमा आउँछ। रायोको उद्गम स्थल मध्य र पूर्वी एसियाका उपउष्ण क्षेत्रहरू हुन्। नेपालका 75 जिल्ला तराईदेखि उच्च पहाडसम्म यसको खेती गरिन्छ। सागबालीहरूमध्ये रायोले शीर्ष स्थान ओगटेको पनि देख्न सकिन्छ। हावापानी र माटो। रायो खेती छोटा दिन, ठन्डी तापक्रम र ओसिलो वायुको अवस्थामा राम्रोसँग सप्रन्छ। लामा दिन, उच्च तापक्रम र सुक्खा मौसमको अवस्थामा यसले राम्रो बाली दिन सक्दैन। त्यसैले तराई र मध्य पहाडमा यो हिउँदे बालीको रूपमा खेती गरिन्छ। उच्च पहाडमा जहाँ तुसारो र हिउँ पर्छ, त्यस्तो इलाकामा रायो ग्रीष्मयाममा खेती गर्नुपर्छ। धेरै किसिमको माटोमा यसको खेती गर्न सकिन्छ भने प्राङ्गारिक पदार्थ प्रशस्त भएको दोमट माटोमा यसको खेती राम्रो हुन्छ। रायोका जातहरू। नेपालमा खेती गर्न सिफारिस गरिएको रायोका जातहरू यस प्रकार छन्। खुमल चौडा पात, खुमल ब्रोडलिफ मस्टार्ड। यो जात 2046 सालमा तराई, मध्य पहाड र उच्च पहाडमा खेती गर्नका लागि उन्मोचित भएको जात हो। यो अरू जातको तुलनामा धेरै प्रचलित छ। यसका पात ठुला, सतह गुज्जमुज्ज परेका, गाढा हरियो र पातको डाँठ कम चौडा गोलो खालका हुन्छन्। यसलाई अगौटे जात पनि भनिने गरिन्छ। मार्फा चौडा पात, मार्फा ब्रोडलिफ। यो 2051 सालमा उन्मोचित भएको तराई, मध्य पहाड र उच्च पहाडमा खेती गर्न सिफारिस गरिएको जात हो। यसका पातहरू हल्का हरियो, भुस नभएका, खुम्चिएका, 40 देखि 50 सेन्टिमिटर लामा र 20 देखि 30 सेन्टिमिटर चौडा हुन्छन्। पातको डाँठ चौडा भएको ढिलो डुक्कु आउने पछौटे जात पनि भनिन्छ। बेर्ना सारेको 55 देखि 65 दिनमा बाली लिन सकिन्छ। यसबाट ताजा तरकारी उत्पादन भने 25 देखि 30 मेट्रिक टन पर हेक्टर हुने गर्दछ। खुमल रातो पात, खुमल रेड लिफ। यो जात 2051 सालमा तराई, मध्य पहाड र उच्च पहाडमा खेती गर्न उन्मोचित भएको जात हो। यसका पात प्याजी रातो रङ मिश्रित, हल्का हरियो, भुस नभएका, खुम्चिएका, 25 देखि 30 सेन्टिमिटर लामा र 20 देखि 25 सेन्टिमिटर चौडा हुन्छन् भने यसका पात र डाँठ हल्का बाङ्गिएका कप आकारका हुने गर्छन्। मार्फा र खुमल चौडा पातभन्दा ढिलो डुकु आउने पछौटे जात हो। यसबाट बेर्ना सारेको 60 देखि 70 दिनमा बाली लिन सकिन्छ भने ताजा साग उत्पादन 25 देखि 30 मेट्रिक टन प्रति हेक्टर हुने गर्छ। तङ्खुवा रायो। यो जात 2051 सालमा उन्मोचित भएको जात हो। यो जात मध्य पहाडमा खेती गर्न सिफारिस भएको अगौटे जात हो। यसको पात हल्का हरियो र नसा क्रिम रङको हुने गर्दछ। यसका पात नरम र किनार अलि खुम्चिएका हुन्छन् भने बेर्ना सारेको 33 दिनमा यस जातबाट उत्पादन लिन सकिन्छ। रेड जाइन्ट। यो जात 2066 सालमा पञ्जीकृत भएको जात हो। यो मध्य पहाडमा खेती गर्न सिफारिस गरिएको छ। यसका पात सजिलै बढ्ने, उच्च तापक्रममा छिटो डुक्कु नहाल्ने, विभिन्न वातावरणमा खेती गर्न सकिने जात हो भने यसको बोटको उचाइ 15 देखि 20 सेन्टिमिटर हुन्छ र बेर्ना सारेको 30 देखि 45 दिनमा बाली लिन सकिन्छ। माइक पर्पल जाइन्ट। मध्य पहाडमा खेती गर्न सिफारिस गरिएको यो जात 2066 सालमा पञ्जीकृत भएको जात हो। यसको बोट 15 देखि 20 सेन्टिमिटर अग्लो हुन्छ। यो उच्च तापक्रममा पनि चाँडै फुल्दैन र बेर्ना सारेको 30 देखि 45 दिनमा बाली लिन सकिन्छ।
बाली लगाउने सही समय र लिने समय। हावापानी अनुसार रायो लगाउने समय फरक हुन्छ। उच्च पहाडमा फागुनदेखि असारसम्म बिउ रोप्ने र बेर्ना सार्ने गर्न सकिन्छ। जेठदेखि असोजसम्म बाली लिन सकिन्छ। मध्य पहाड र तराईमा क्रमशः साउनदेखि मङ्सिरसम्म र असोजदेखि मङ्सिरसम्म बिउ रोप्ने र बेर्ना सार्ने गरिन्छ। मध्य पहाडमा असोजदेखि र तराईमा कार्तिकदेखि माघसम्म बाली लिइन्छ। जमिनको तयारी। गहिरो गरी जमिनलाई 2-3 पटक जोत्ने, डल्ला फोर्ने र भार जिलाएर सम्याउनु पर्दछ। तराई र मध्य पहाडमा अगौटे बाली लगाउँदा र उच्च पहाडमा पछौटे बाली लगाउँदा वर्षाको पानीको निकासका लागि ड्याङमा बेर्ना सार्ने र दुई ड्याङको बीचमा कुलेसो बनाउनुपर्छ। मलखाद। एक रोपनी जमिनका लागि 1000 केजी 40देखि 50 डोका राम्ररी कुहिएको गोबर मल, 6 KG urea, 4 KG DAP, 3 KG potash चाहिन्छ। आधा भाग नाइट्रोजन बाँकी राखेर अरू सबै मल जमिनको तयारी गर्ने बेलामा राखिन्छ। बाँकी 3 केजी युरियालाई 3 बराबर भागमा बाँडेर पहिलो एक भाग बेर्ना सारेको 25देखि 30 दिनमा, दोस्रो 45देखि 50 दिनमा र तेस्रो 70देखि 80 दिनमा थप मल दिनुपर्दछ। बिउ दर तथा रोप्ने दूरी। एक रोपनी जमिनका लागि 30 ग्राम बिउ आवश्यक पर्छ भने बेर्ना उत्पादन तरिका काउलीमा जस्तै हुने गर्छ। हार हारको फरक 45 सेन्टिमिटर र बोट बोटको फरक 30 सेन्टिमिटरमा बेर्ना सारिन्छ। गोडमेल तथा सिँचाइ। थप मल 3 पटक दिएपछि गोडमेल गरिन्छ। आवश्यक परेमा अरू 1देखि 2 पटक हल्का गोड्नुपर्छ। वर्षामा सिँचाइको आवश्यकता पर्दैन, तर राम्रो पानीको निकासको व्यवस्था भने गर्नुपर्ने हुन्छ। बेर्ना सारेको 7 दिनसम्म हल्का दिनहुँ सिँचाइ गर्ने र त्यसपछि हिउँदमा 5देखि 7 दिनको अन्तरमा सिँचाइ गर्नुपर्छ। बाली लिने तथा उत्पादन। बेर्ना सारेको 20देखि 25 दिनपछि पात टिप्न लायक हुन्छन्। बढेका कलिला पात टिप्दै जानुपर्छ। रोग लागेका र बुढा पात हटाउनु पर्दछ। पात टिप्दा बोटलाई चोट लाग्न र जरा खलबलिन दिनु हुँदैन। बजारका लागि रायो साँझ पख टिपेर मुठा बनाएर राख्ने र बिहानै डोकामा राखेर स्थानीय बजार पनि लान सकिन्छ। यसको बजार मूल्य पनि राम्रो भएको कारण यसको खेतीबाट किसानहरूले पनि राम्रो उत्पादन लिन सक्छन्।